5 जना महिला सहित 25 जनाको क्षमता रहेको पाँचथर कारागारमा अहिले 129 जना कैदीबन्दी राखिएको कारागार प्रशासनले जनाएको छ। जसमध्ये 3 जना नाबालक सहित 13 जना महिला र 113 पुरुष कैदीबन्दी छन्। क्षमता भन्दा बढी कैदीबन्दी राखिनाले असुविधा भोग्नु परिरहेको जेलर सुरेन्द्र मुख्य बताउनुहुन्छ।
20 जना पुरुष र 5 जना महिलाको चाहिँ क्यापेसिटी हो। त्यसमा अहिले जम्मा गरेर 130 जना कैदीहरू छन् र त्यहीभित्र उनीहरूलाई चाहिँ अलिकति ठाउँको अभावले उनीहरूलाई बस्न ओर्न, टोइलेट जान ओर्नको लागि अलिकति समस्या नै छ। भित्र अलिक ठुलो बनाइदिएर अलिकति कैदी सङ्ख्या सम्म मेन्टेन्स हुने गरी विभागले चाहिँ यसलाई बनाइदिएदेखि अलिक सरल राम्रो हुन्थ्यो।
लामो समयदेखि प्रत्येक रात आलोपालो गर्दै आधा संख्याले खाटमुनि भुइँमा सुत्नु परिरहेको कैदीबन्दीले बताएका छन्। बर्खायामको भुइँको चिसोले भिजेको ओछ्यान सुकाउँदै प्रयोग गर्नुपर्ने र घाम नलागेमा चिसै बिछ्यौनामा सुत्न बाध्य हुनु परेको कारागारका चौकीदार टेकनाथ रिजाल बताउँछन्।
अब दुःख भनेको त्यही हो, अब ठाउँ अलिकति साँघुरो, जति मान्छे छौँ उनलाई खेलकुद गर्ने यसो यसो गर्ने ठाउँ छैन, त्यो चाहिँ अलिकति अब समस्या हो। बाहिर ठाउँ छ तर हाम्रो यो जुन गाह्रो हो, पर्खाल हो, त्यो चाहिँ साँघुरो भइदिएको गर्दा चाहिँ हामीलाई समस्या छ।
कारागारको प्रशस्तै जग्गा भए पनि त्यसको सदुपयोग नगरी पुरानै भवनमा राखिँदा जोखिम बढेको उनीहरू बताउँछन्। कारागार कैदीबन्दी मैत्री बनाउन कारागारको अर्को भवन बनाउनु पर्ने कारागारका चौकीदार टेकनाथ रिजाल बताउँछन्।
पर्याप्त जमिन छ कारागारसँग होइन, नयाँ इस्टिमेट आउनु पर्यो, नयाँ भवन बनाउनु पर्यो अनि पर्याप्त हुन्छ। यहीँभित्र सुधार गरेर अब पर्याप्त हुने अवस्था छैन।
पछिल्लो समय अदालतबाट दोषी ठहरिएका फरार प्रतिवादीहरूलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेसँगै कारागार कैदीबन्दीले खचाखच हुन पुगेको हो। अहिले प्रहरीले 20 वर्षभन्दा पहिलेदेखिका फरार प्रतिवादीहरूलाई पक्राउ गरिरहेको छ। विभागबाट समेत पटक पटक अनुगमन भएको तर कैदी मैत्री भवन बनाउने विषयमा कुनै पहल भएको देखिँदैन। यसतर्फ विभागको ध्यान जानु जरुरी छ। इमेज समाचारका लागि जितेन्द्र भण्डारी, पाँचथर।